सोचेको जस्तो कहाँ हुन्छ र जिन्दगी बिताउन आफ्नो पहिलो प्रेमलाई बिर्सी अगाडि बढ्नु छ। तर अगाडि त कसरी बढ्ने, धोका दिनेलाई बाँचेर देखाउनु छ। ऊभन्दा हजारौँ गुणा राम्रो केटासँग आफ्नो जिन्दगी बिताउनु छ, हो आफ्नो जिन्दगी बिताउनु छ। 21औं शताब्दी इन्टरनेटको जमानामा पढाइभन्दा नि बढी इन्टरनेट चलाउने हामी हो। आज त्यही इन्टरनेटले गर्दा मेरो जिन्दगीसँग कुनै एउटा घटना घटेको छ, एउटा ठुलो अपरिहार्य बनाएको छ। मैले कसैलाई सम्झेको भन्दा पनि बिर्सन गाह्रो रहेछ। उसलाई दिएको अनि उसले भन्छ बेला बेलामा मलाई बिर्सेर जा भनेर, तर बिर्सनलाई मेरो हराएको सामान होइनौ तिमी, हो मेरो हराएको सामान होइनौ। तिमी त एकदम मेरो लागि भगवान हो। तिम्रो प्रतीक्षामा म सधैँ कुरिबस्थे, म तिमीलाई नै हेरिबस्थे, म तिमीलाई टोलाइबस्थे। हो अहिले पनि म तिम्रै प्रतीक्षामा बसिरहेको छु सानो, म तिम्रै प्रतीक्षामा बसिरहेको छु। तिम्रो सम्झनामा म धेरै बेरसम्म रोइरहेँ। नमस्ते नमस्ते अनि नमस्कार श्रोता मित्र, कार्यक्रम यो मन देखी त्यो मन सम्म। श्रोता मित्र, यस कार्यक्रममा तपाईहरुकै प्रेम पत्र अनि तपाईहरुकै सत्य अधुरो भावनालाई हामी चाइनामा जस्तै छर्लङ्ग पार्नेछौँ। अविश्वासको कारणले छोडिरहेका हुन्छन्, कहिले जातीयताको विभेदले छुट्छ त कहिले पारिवारिक मेलमिलाप नभएर, कहिले मिसअन्डरस्ट्यान्डिङ भएर छुटेको हुन्छ। हो आज त्यस्तै एक मित्रको कथा मिसअन्डरस्ट्यान्डिङ भएर छुटेको कथा बोकेर आएको छु। यतिखेर तपाईँको सामु कार्यक्रम यो मन देखी त्यो मन सम्म लिएर म कार्यक्रम प्रस्तुता हाँसो रुदनको साथी अनि आवाजको दुनियाँको साथी म दिनेश बुढाथोकी तपाईँको माझ उपस्थित भएको छु भने श्रोता मित्र, आज पनि मैले तपाईँको सामु एक मित्रको सत्य अधुरो प्रेम कथा लिएर आएको छु। पठाउनु भएको छ निजगढ नगरपालिकाले जोरिका भनेर लेख्नु भएको छ। पक्कै पनि जोरिकाजीले पत्र पठाउनु भएको छ निजगढदेखि। उहाँको सत्य अधुरो प्रेम कथा तपाईँको माझमा म ऐनामा जस्तै जस्ताको तस्तै छर्लङ्ग पारिदिने कोसिसमा लागेको छ। अब भने उहाँकै प्रेम पत्रलाई म यसरी अगाडि बढाउन चाहन्छु। प्रायः जसो रातहरू अनि बेलुकी पख अलि बढी नै फेसबुक चलाउँथे। सबैजना साथीहरूसँग बोल्थे, तर अलि कोहीसँग क्लोज थिए त कोही बेस्ट फ्रेन्ड, कोही दाई भाइ। प्रायः जसो केटाहरूभन्दा बढी म केटीसँगै बोल्थे। केही केटाहरूको म्यासेज आयो भने पनि 2 दिनमा एउटा रिप्लाई गरिदिन्थे। सबजनाले म छुच्ची भन्ने गरेका थिए, तर कसलाई के थाहा म छुच्चो हुनुको पछाडि पनि केही कारण हुन्छ भनेर कसैले बुझ्ने कोसिस पनि गरेनन्। म जति अरूलाई रेस्पेक्ट गर्थेँ नि, मलाई पनि अरूले त्यति नै गर्थे होला, किनभने कहिले बुझ्न सकिनँ। प्रिन्सेसको प्रिन्स भन्ने मेरो न्यू फ्रेन्डमा फेसबुकको साथी बन्नको लागि रिक्वेस्ट आएको थियो। हामी दुईजना एक अर्कासँग एड भएको त 1 इयर भइसकेको थियो, तर ऊ भने प्राय जहिले नै एसएमएस, म भने कहिलेकाहीँ मात्र बोल्ने। उसको 25वटा एसएमएसमा मैले एउटा रिप्लाई गरेको थिएँ, हेलो को, मैले त चिनिनँ नि। फेसबुकमा प्रिन्सेसको प्रिन्स राखेको भएर होला उसको नाम नै मैले प्रिन्स ठान्थेँ। हो उसको नाम नै मैले प्रिन्स ठान्थेँ। एक हप्ताको कुरा हो, उसले मेरो फोन नम्बर माग्यो। के रूपमा माग्यो त्यो त उसैलाई थाहा होला, तर मैले चाहिँ एउटा साथीको रूपमा हेरेको भएर नम्बर दिएर भने, एज अ फ्रेन्ड सम्झेर नम्बर दिएको छु, 7 बजे भन्दा उता कल बिर्सेर पनि नगर्नु होला। अनि उसले तिमीलाई सरप्राइज दिन्छु, अहिलेलाई कल गर्दिनँ भनेर अफलाइन गर्यो। आजकल म प्राय जसो प्रिन्ससँग मात्र बोल्ने, अनलाइन बस्ने गरेको थिएँ। एक हप्तामै मिल्ने साथीको रूपमा उभिएको थियो। मैले नै बोल्दैन भने बुझ्थ्यो, ऊ आफूलाई अचम्म लाग्थ्यो। यो हुन्छ के गरी एक हप्तामै मलाई यति मजाले बुझाउने साथी पाए। उसलाई गुमाउन मन लागेन। जति रिसाएर म बोल्थेँ ऊ त्यति नै नम्र भएर ऊ बोल्दै जान्थ्यो। सोचे कि मलाई उसले जति बुझेको मान्छे साथीको रूपमा पाउँदिन। उसँग रिलेसनमा बस्न मन लाग्यो। उसलाई साथीको नाता मात्र नभई एउटा प्रेम प्रेमिकाको साथ दिन मन लाग्यो। हो, एउटा प्रेम प्रेमिकाको साथ दिन मन लाग्यो। तर केटीको तर्फबाट अगाडि हात बढाएको राम्रो हुन्न भनेको सुनेको थिएँ। त्यसैले उसैको प्रस्तावको आशामा बसिरहेको थिएँ। म उसैको प्रस्तावको आशामा बसिरहेको थिएँ। पास्ट लाइफ जे जस्तो समयमा बितेको थियो उसलाई सबै भनिसकेको थिएँ। अनि एउटा कुरामा ढुक्क थिएँ कि फ्युचरमा हामी केही गरी पनि रिलेसनमा बस्यौँ भने पनि पास्टको कुराले केही फरक पर्दैन। उसलाई कल गर्न उसको नम्बर थिएन, त्यसैले ऊ कति बेला अनलाइनमा आउँछ भनेर म प्राय अनलाइनमा बसिराख्थेँ। बढी केही कुरा नभए नै उसले प्रश्नहरूले नै खुसी हुन्थे। उसँग बोल्दा मेरो मनमा हुन्थ्यो जुन सानो सानो कुराले मेरो ओठमा मुस्कान ल्याउँथ्यो, त्यो अरू कोहीले गर्न सकेको थिएनन्। हो, अरू कसैले गर्न सकेका थिएनन्। न्यू नम्बरबाट कल आयो। डराई डराई कल उठाए अनि सोधे, को बोल्नुभएको? म जेनिस बोलेको भन्यो। उत्तर आयो। वास्तवमा उसको नाम के हो मलाई थाहा थिएन। म त उसलाई प्रिन्स नामबाटै चिन्थे र चिन्ने गरेको नै थिएँ। अनि न्यू नम्बरबाट आएको भएर होला डर लाग्यो। कल काटिदिए। उसले फेरि कल गर्यो। दुई टाइमसम्म काटिरहे अनि फेरि मनले मानेन अनि रिसिभ गरे। उसले कल रिसिभ हुने बित्तिकै भन्यो, म प्रिन्स हो कि? बोल्ने पनि कति सानो बच्चाको जस्तो। उसको बोल्ने शैली नै मोहनित पारेको थियो। मलाई उसको बोल्ने शैलीले नै मोहनित पारेको थियो। उसको बोली सुनेर झनै एकोहोरिरहे। उसको बोलीमा नै मोहनी थियो। हामी बोल्न लागेको पनि एक महिना भइसकेको थियो। एक दिन उसले प्रपोज गर्यो र खुसी भए, तर रिप्लाई गर्न टाइम लिए। क्रिसमसको दिन पनि नजिकै थियो, सोचे त्यही दिन भनौँला भनेर। अनि उसको रियल्ली मन चोर्नका लागि के के कुराहरू गरे अनि आफ्नो पास्टको कुरा निकाले। जो सुन्न खोजिएको थियो त्यही उत्तर उसको मुखबाट सुन्न पाए। मेरो र तिम्रो पास्टले फ्युचरमा इफेक्ट पार्ने छैन। Past is past, forget it and accept for your future. यति नै खुसी लाग्थ्यो। उसको र मेरो पास्ट थाहा पाए पनि मलाई एक्सेप्ट गरेको छ। अब त उसलाई कहिले केही कुराको गुनासो गर्न दिँदिनँ। क्रिसमसको दिन उसको एन्सरमा yes I love you too, हो I love you too. अनि ऊ पनि खुसी भयो। अनौठो फ्रेन्डसिपको लभ रिलेसनमा चेन्ज भयौँ। साथै अघि कल गरेर म गेम खेल्न लागेको छु, ऊसँग बोल्थे जो शैलीमै मोहनित पारेको थियो। न त मलाई उसको प्रपर्टीको मतलब थियो, न त उसको अरू कोही, सिर्फ र उसको माया भए मलाई पुग्थ्यो। हो, उस र उसको माया भए पुग्थ्यो। उसको पर्पज एक्सेप्ट गरेपछि बाँच्ने रहर फेरि पलाउन थाल्यो, तर सिर्फ उसको लागि। किन उसले एक मन्थमा बुझ्ने कुरा मसँगै 2 वर्ष नाता जोडेर छोडेर जानेले बुझ्न सकेको थिएन। तर उसले नै मलाई भन्न सिकायो, साँचो माया सधैँ मिस गर्नेछौँ। हामी भेट्ने भनेर कुरा गर्दै थियौँ। मैले भनेको टाइममा उसले नभ्याउने। टाइम मिलाउँदा मिलाउँदै एक मन्थपछि टाइम भयो माघ 10 गते भेट्ने भनेर। माघ 10 गते भेट्ने भनेर फिक्स गऱ्यौँ। अनि सधैँ च्याटमा माघ 10 गते कहिले आउला, हामी भेट्ने दिन भन्दै कुरा गर्दै बस्न थाल्यौँ। खाजा खाने बेलामा अनि खाना खाने बेलामा अनि सानो सानो कुरामा पनि मलाई कल गर्न थाल्यो। कल नगरी खाएको खाना पनि खाना जस्तो लाग्दैन थियो। कहिले उसको मामुले कल रिसिभ गरिसिन्थ्यो, सातो जाने गरी त्यति नै बोल्ला त म, तर बोल्न नै उसले सिकायो। आएर नडराई बोल्न थाले। अनि मामु जेनिस खै त भन्दा मामु सधैँको उत्तर गएको होला नि बुढी खोज्न। त्यो टाइम त म यति हाँस उठ्थ्यो कि कुरै नगरौँ। कुर्दा कुर्दा आयो हामी भेट्ने भनेको माघ 10 गते। घरमा झुटो बोलेर सर्लाहीबाट निजगढ मलाई भेट्न आएको। मैले माया गर्ने मान्छे, मलाई माया गर्ने मान्छे, मलाई माया गर्ने मान्छे उसको घरमा खाना खाएर हिँड्छु भन्ने सोचिरहेको थिएँ, तर उसले त भेट्न यति मन रहेछ कि ऊ घरबाट खानै नखाई निजगढ आइपुग्यो। म रेडी भएको मात्र थिएँ घरबाट हिँड्न, उसको कल आइहाल्यो, म निजगढ आइसकेँ, कहाँ हो तिमी? 9:30मै निजगढ आएको सुन्दा त म त पत्यारै लागेन, भर्खर हिँडेको होला भनेर भने। अनि ऊ अलिक रिसाए जस्तो गरेर जमो भन्यो। अनि बल्ल पत्यार लाग्यो मलाई भेट्न भनी निजगढ त आयो। हाम्रो फर्स्ट भेट। तर निजगढमा यस्तो एकान्त ठाउँ नै छन् का जाने, घरमा बोलाउँ के भनेर बोलाउँ, एकछिन त के गरौँ के नगरौँ। मेरो साथीहरू जाने गरेको अनि निजगढको सुन्दर ठाउँ गोलघर, त्यहीँ गयौँ हामी। मनमा यति डर थियो, त्यही पनि जेनिससँग आएको भएर डर सबै भाग्यो। दिनभरि गोलघर नबसाई हाम्रो पहिलो भेट रमाइलो लागिरहेको थियो। 11 बजेबाट 3 बजेसम्म बोलिरह्यौँ अनि एकअर्काको अँगालोमा बसिरह्यौँ। आँखा अगाडि देख्न पाए निकै खुसी थिएँ म अनि उसको पनि। छुट्ने बेलामा उसलाई यहीँ राखौँ न, जानै नदिउँ जस्तो लागिरह्यो। ऊ गयो सर्लाही फर्केर। अब हाम्रो भेट कहिले हुन्छ थाहा छैन। भोलिपल्टबाट फेरि त्यही फेसबुकको च्याट, भिडियो कल, मोबाइल भएर त सजिलो भयो। यो मोबाइल पनि नभएको भए हाम्रो भेट कहाँबाट हुन्थ्यो र। भगवान्ले मलाई यति माया गर्ने मान्छे दिनुभएको छ, उसलाई एक मन्थ गर्नु भावनासँग ट्रस्ट गर्नु हो। उसले आफैले पुज्ने देउताको रूपमा लिन लागेको थियो कि नयाँ काम गर्नु पर्यो भने पहिला उसले मलाई सोध्थ्यो अनि मात्र गर्थ्यो, आफूभन्दा बढी म माथि विश्वास गर्थ्यो। अरूको लभ र हाम्रो लभ रिलेसनमा अचम्मको फरक, जमिन र आकाशको जस्तो फरक थियो। मलाई मेरो साथीहरूले भन्थे, यति बिलिभ नगर, यदि माया नगर, धोका होला, केटी होस् भाउ खाने गर, बढी त्यसलाई प्राथमिकता नदे, तँलाई हेप्छ। तर मलाई सिर्फ ऊमाथि विश्वास थियो र त्यो विश्वास टुट्दैन भन्ने आशा थियो, उसमाथि भरोसा थियो। कति माया गर्थे। उसको भाइ समीरले धरी भन्ने गर्नुभएको थियो, हजुर जेनिसको लाइफमा आएदेखि त एकदमै चेन्ज भएको छन्, पहिलाको जस्तो हुनुहुन्न रे, अहिले धेरै व्यवहारिक हुनुभएको छ। यो सब सुन्दा त यति खुसी लाग्यो कि कुरै छोडौँ, मेरो कारणले कोहीमा यति धेरै चेन्ज हुने रहेछ। आफू एकदम लक्की छु, हो म एकदम लक्की छु जेनिसलाई पाएर, हो जेनिसलाई पाएर। आफ्नो मम्मी भन्दा आफ्नो जीवनको सबैभन्दा प्यारो ठान्ने मान्छे मम्मीलाई सधैँ माया गर्थ्यो। हामी कहिलेकाहीँ उसको फ्यामिलीको कुरा गर्दा म स्याड हुन्थेँ र उसले यस्तो भन्दा उसको होइन माया ममा शङ्का गरेको जस्तो फिल हुन्थ्यो। अनि फोनमै रोइदिन्थेँ, रुन लागे थाहा पाएपछि गाली गर्थ्यो अनि सम्झाउँथ्यो, फोन काटिदिन्थ्यो। उसको जति माया लाग्थ्यो सिर्फ उसको प्यारेन्ट्सको पनि त्योभन्दा बढी माया लाग्थ्यो, किनकि जिनिस सबैभन्दा कान्छो छोरा अनि सबै छोराहरूलाई छुट्याइसकेर राखेका रहेछन्। जिनिससँग बस्नुभएको उसको मम्मी जाउँ मामुसँगै झगडा गर्ने हो र मैले, किनकि जिनिस नजन्मेको भए मेरो लाइफमा थियो आउन पाउँदैन थियो। यस्तै यस्तै सोचेर मन सम्झाउँदै गए, हो मन सम्झाउँदै गए।
अनि म मेरो जेनिसको मामुलाई धन्यवाद दिन्छु, यति राम्रो मान्छेलाई जन्म दिनुभएकोमा, मेरो लाइफमा आउनुभएको थियो। रिसाउँदा पागल जस्तो हुन्थ्यो। म उसको बोली नसुनी नसुत्ने बानी नै भइसकेको थियो। 10 बजेसम्म च्याट गर्ने अनि फेरि कहिलेकाहीँ त बोल्दा बोल्दै निदाउने। म कति रमाइलो पल थियो त्यो पल, मिल्ने भए फेरि रोकिरहँ जस्तो। कति रमाइलो थियो त्यो क्षण, एकदमै त्यही समयलाई समातिराखौँ जस्तो। तर त्यहीलाई सम्झेर अनि तिमीलाई सम्झी बाँचिरहेको छु, आफ्नै मुटु छामी आखिर आज म। कहिलेकाहीँ मलाई छोडेर जाँदैनौ, तिमीले मलाई छोड्नु पर्यो भने यो संसार नै छोडिदिन्छु, सधैँ तिमीसँगै बस्छु। तिमी आएर मेरो लाइफ नै चेन्ज भएको छ, अब त कहिले नजाऊ ल मलाई छाडेर। त्यो टाइम लाग्थ्यो म भन्दा बढी उसको मलाई माया गर्छ, यति खुसी लाग्थ्यो नि उसको यो कुराले, न त कहिले नै डर लाग्थ्यो उसले मलाई छोड्छ भन्ने। उसले विश्वास दिलाएको भएर उसले भनेको हरेक कुराहरू मान्थे। उसको इक्जाम सकाएर काठमाडौँ गयो, म पनि जान्छु भनेको थिएँ, तर फ्यामिली प्रब्लमले गरेर जान पाइनँ। ऊ एक्लै बस्न मन लागेन भन्दै फेरि घर आयो। सधैँका दिनमा 3-4 टाइम कल गर्ने, कल नगरी केही नगर्ने। यति माया पाउने मान्छे त भाग्यमै लेखेर आउनुपर्छ। सधैँ अनलाइनमा च्याट भएर अनि कल यत्तिकै दिनहरू बित्यो। ऊ सानो सानो कुरामा रिसाउँथ्यो अनि मैले नफकाई बोल्दै बोल्दैन थियो। म रिसाए पनि ऊ आफै बोल्नुपर्ने। मैले फकाएको देखेर उसको फ्रेन्डहरू मैसँग रिसाउँथ्यो, यति भाउ नदे हो, यति भाउ नदे उसलाई भन्दै बस्थे। तर मलाई चाहिँ उसलाई फकाइरहन मन लाग्थ्यो। उसको रिसाउने बानी मलाई मन पर्दै थियो, त्यसैले ऊ सानो सानो कुरामा रिसाइराखोस् अनि मैले फकाइराख्न पाऊँ जस्तो लाग्थ्यो। त्यसपछि म पनि काठमाडौँ गएको थिएँ। 4 महिनापछि भेट्दै थियौँ हामी। म काठमाडौँ गएको 4 दिनपछि भेट्ने बाचा गऱ्यौँ। भेट्ने बित्तिकै उसको मुखबाट निस्केको wow looking so cute, Kathmandu आएको 4 दिनमै यति चेन्ज, 4 महिनापछि भेटेको उसको एकदमै याद आइरहेको थियो। बाटोमै हग गरेर I miss you so much baby भने। अनि 20 मिनट जति हिँडेर उसलाई गाडी चढ्ने ठाउँसम्म छोडिदिए। केटीमा एउटै सहरमा भएकोले हुनाले होला 1-2 दिनको ग्यापमा भेट रहिरहने, घरिघरि घुम्न जाने, घरि कहाँ जाने, पशुपति गयौँ। एक दिन त होलिडेसँगै त्यो दिन उसले मलाई कस्तो सरप्राइजमा पार्यो। केटिएमको मेन रोडमै म घर जाने बाटोमा छोडेर मलाई पब्लिक किस गरेर ऊ बाइकमा हिँड्यो। हो, उसले मलाई पब्लिक किस गरेर बाटोबाट हिँड्यो। यति सकेट भए यो कुराले 5 मिनटसम्म मैले त केही सोच्नै सकिनँ। अनि तँलाई कति माया गर्छु भन्ने प्रुफ केटिएममा गएपछि दिन्छु भन्थ्यो। बेलुका कल गरेर म साँच्चै तिमीप्रति गर्व गर्छु, I real love you. अनि कसरी भनेको त मैले तँलाई रोडमा किस गरेको तरे। अचम्म लाग्यो यो कुरा सुनेर। साँच्चै मलाई विश्वास दिलाउन उसको हरेक कोसिसहरू गरी राख्थ्यो। विश्वास मलाई थियो तर पनि ऊ के के अरू नै कुरा गरिराख्थ्यो। दसैँमा घर आए अनि फेरि केटिएम पछि नै गए। 1 विक पछि ऊ पनि आयो अनि दसैँपछि केटिएम फर्कीदेखि उसको ह्याबिटहरू निकै चेन्ज हुन थाल्यो। छिनछिनमा रिसाउने निकै चेन्ज भएको थियो। त्यही पनि म उसलाई फकाउन छोड्दिन थिएँ अनि फेरि बोलिरहन्थेँ। टाइम बितेको पत्तै भएन। हाम्रो रिलेसनको पनि 1 इयर हुन लागेको थियो। क्रिसमसमा सिटी सेन्टरमा गयौँ क्रिसमस चिबर मनाउनलाई। 4 बजेसम्म त्यहीँ रमाइलो गऱ्यौँ।
जेनिस, म अनि उसका साथीहरू 4-5 जना आएर त्यहीँ फोन गरिरह्यौँ। उसँग घुम्न जान लागेको छु भन्दा पनि ठुलो मम्मीले ऊमाथि विश्वास गरेर जान पर्मिसन दिनुभयो। रातभरि केटिएमको गल्ली गल्ली मलहरूमा घुमिरह्यौँ। 12 बजे क्रिसमस विस पछि एनिभर्सरी विस गरे। लाइफ सबैभन्दा इम्पोर्टेन्स मोमेन्ट त्यही थियो। बिहान 7 बजे मलाई घर पुर्याइदियो अनि भोलिपल्ट के भयो थाहा नै छैन। एक्कासी म्यासेज गर्यो, त मलाई चाहिँदैन, मरिसकिस् त मेरो लागि। को हो के हो भन्दै मेरो दादाको बर्थडेको दिनको कुरा हो। बर्थडे सेलिब्रेसन सकाएर उसलाई कल गरे, तर उसको यस्तो एन्सर आएपछि रिस उठेर आफ्नै हात काटिदिए। हो, आफ्नै हात काटिदिए। मर्न मन लाग्यो। पर्सिपल्ट फेरि मेडिसिन सलाइन दिए। त्यो टाइम उसले कल गरेर गाली गर्यो, किन यस्तो गरेको, चुप लाएर मेडिसिन गर, तँलाई कसम भन्यो। अनि मेडिसिन गरे, भोमिट भएको भएर होला केही हुन पाएन। अनि भोलिपल्ट रिसमा उसकै होटलमा गएर अनि किन के भएर नबोलेको भन्दा तेरो सिस्टरको कारणले हो भन्थ्यो। अनि के भने त्यसले आफ्नै सिस्टरले मेरो बारेमा यस्तो भनेकी छे कि कसैले सोच्न पनि सकेको छैन। म आलु रे 10वटा बिहा बनाउँदै हिँड्ने रे, अरूले त भनेको भए त त्यसको मुख फोडिदिन्थे, तर तेरो आफ्नै बहिनीले भनेको तँसँग रिलेसन राख्दिन रे, त चाहिँदैन रे मलाई, तेरो खुसी चाहिँदैन। अनि तेरो आफ्नै बहिनी त्यस्तो भनिरहेको भएर, अनि तेरो आफ्नै बहिनीले त्यस्तो भनेको भएर झन् बाँच्न मन लागेन। तर जेनिसले केही नगर भनेर परमिस दिएकोले केही गरिन। मम्मीले घर आइज भन्नुभयो अनि उसलाई छोडेर आउनै मन लागेको थिएन, तर उसको कारणले घरमा आएँ। उसले त घर जा अहिले तराईमै आएर भेट्छु भनेको भएर घर आएँ। अझै उसको प्रतीक्षामा बसिरहेको छु, कहिले आउँछौ तिमी घर? म त्यस्तो केटी होइन, मैले तिमीसँग ट्रु लभ गरेको हो बेबी, हो ट्रु लभ गरेको छ, निश्चल निस्वार्थ प्रेम गरेको छु। यो प्रुभ गर्न होल लाइफ पनि दिन सक्छु, हो यो पुरा जिन्दगी तिमीलाई दिन चाहन्छु। Always waiting for you dear, I love you dear. म तिमीलाई एकोहोरो माया गरिरहने, तिमी बिना बाँच्न नसक्ने, उही तिम्रो एकोहोरो मायामा पागल भइरहने ज्योतिका निजगढ। धेरै याद किन आउँछ जसले छाडेर गयो, धेरै याद किन आउँछ जसले छाडेर गयो, अनि मन बहकाउँछ जसले छाडेर गयो। धेरै याद किन आउँछ जसले छाडेर गयो, अनि मन बहकाउँछ किन जसले छाडेर गयो। बिर्सौँ भन्छु सधैँ म पनि त्यही निष्ठुरीलाई, बिर्सौँ भन्छु म त सधैँ त्यही निष्ठुरीलाई, उसकै मायाले सताउँछ जसले छाडेर गयो, अनि मन बहकाउँछ जसले छाडेर गयो। बित्दछन् रातहरू उसैको यादमा तडपी तडपी, बित्दछन् रातहरू उसकै यादमा तडपी तडपी, सम्झी सम्झी रुवाउँछ जसले छोडेर गयो, उसकै मायाले सताउँछ जसले छोडेर गयो। जीवनभरि पुग्ने गरी माया दिँदा उसलाई, जीवनभरि पुग्ने गरी माया दिँदा उसलाई, उत्तरमा घृणा पठाउँछ जसले छोडेर गयो, उत्तरमा घृणा पठाउँछ जसले छोडेर गयो। अनि मन बहकाउँछ जसले छोडेर गयो, उसैको मायाले सताउँछ जसले छोडेर गयो। यो पत्र पठाउनु भएको थियो निजगढबाट ज्योतिकाजीले। ज्योतिकाजी, तपाईँलाई पत्र पठाउनु भयो, आफ्नो मन अलिक हलुका बनाउनु भयो, शान्त बनाउनु भयो। करिब 10 लाख श्रोता मित्रहरूको कानसम्म गुनगुनाउने अनि गुन्जाउने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
श्रोता मित्र, यो थियो एकदमै दर्दनाक कथा, मन छुने कथा, सत्य अधुरो प्रेम कथा, जसलाई लेख्नु भएको थियो सरगमको कथा बनाएर लेख्नु भएको थियो सिन्धुलीका मित्र अविनाश थापाले लेख्नु भएको थियो। धेरै धेरै धन्यवाद अविनाशजी। कार्यक्रम यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कार्यक्रम यो मनदेखि त्यो मनसम्ममा तपाईँ पनि यस्तै सत्य अधुरो प्रेम कथा पठाउन चाहनुहुन्छ भने यहाँभन्दा धेरै टाढा हुनुहुन्छ भने तपाईँ मलाई मेल पनि गर्न सक्नुहुनेछ। DINESH Dinesh BUDHTHOKI Budhathoki, Dinesh Budhathoki 94@gmail.com मा मेल गरिदिनुहोस्, अवश्य मेरो हातसम्म आउनेछ। र कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै तपाईँको माझबाट म कार्यक्रम सञ्चालक दिनेश बुढाथोकी पनि बिदा हुन चाहन्छु। शुभरात्रि, मिठो सपनीको कामना गर्छु ल, पनीको कामना गर्छु ल, पनीको कामना गर्छु ल, पनीको काम।